यहाँतिर आइपुग्यो साटक तोला, डर लाग्दैछ है यहाँदेखि चाहिँ। बट सोमनाथ बस सेलेसन कलेज। अहिले एकछिनमा सिलगढी जानु।
1 लाख पनि ज्यादा कुद्छ यहाँ।
हेलो, यो चाहिँ दसैँको है लास्टमा चाहिँ एकछिन जाँदैछ तल उतातिर दसैँको यहाँ गएर खाना खाएर त आउने हो, त्यसले गर्दा बोलाउनु हुँदै थियो, त्यहाँ जाँदैछु। डाँडा गाउँ आइपुगेँ। के हो भिडियो भने यहाँतिर आइपुग्यो साटक तोला, डर लाग्दैछ है यहाँदेखि चाहिँ। बट सोमनाथ बस सेलेसन कलेज। अहिले एकछिनमा सिलगढी जानुपर्छ म त डुङ्गा ल्याउनु। बस जाने। यहाँदेखि चाहिँ खास घाम लागेको अब दामी देख्छ। यहाँ होमस्टे बनायो भने चाहिँ दामी, यहाँबाट आम्मा भ्यू सबै देख्छ है। तर अहिले मौसम अलि ठिक छैन, त्यसले गर्दा। ल यहाँ आइपुगेँ फेरि। अहिले चाहिँ दामी रहेछ हौ। यहाँ खास घाम लाग्यो भने चाहिँ डल्लै देख्थेँ। मेरिक खरसाङ यता सेलेसन कलेज। यहाँ साटक मेन रोड सिलगढी टु दार्जिलिङको जाम भएछ कि क्या हो। यहाँ चाहिँ दसैँ टिकाले गर्दा कोही छैन रहेछ यहाँ, खाली न खाली, दोकान पनि खाली, मान्छे सबै खाली दसैँको टिकाले गर्दा। म नि एकछिन गएर आएँ है, खाना खाएर आएको थिएँ। अब चाहिँ फर्किँदैछु, अब सिलगढी जान्छु। लु हामी चाहिँ सिलगढी जाँदैछ है। मौसम खराब खराब रहेछ, ट्र्याक्टर जाने ठाउँ छ।
गोडाउनमा लिएको ल दिनमा त्यो 3 लाख 4 लाख हुन्छ अरे पहिला।
दिनमा हिसाबले जानु पऱ्यो नि सालमा।
त्यो हिसाब त पुऱ्याउनु पऱ्यो। 1 लाख पनि ज्यादा कुद्छ यहाँ गाडी, थाहा छ? दिनमा एउटा गाडीको 30 रुपियाँ जोड न तँले।
लु सिलगढी आइपुगेँ। दिदी चाहिँ माथि गएछ, पर्खेर बसिरहेको छ, चाबी ल्याउँछ अरे भाइले। ए छैन रहेछ, माथि गएछ, एकछिनमा माथि जानुपर्छ। हेलो, यो चाहिँ दसैँको है लास्टमा, दसैँ टिकाको दिनमा लास्टमा उहाँ नाच्दै गरेको चाहिँ हाम्रो दिदीको छेउमा। यो चाहिँ दिदी भयो भेना बस्दै गरेको चाहिँ मेरो नाना भेना। अन्त लास्टमा चाहिँ है अलि डान्स, हल्का डान्सहरू हुँदै थियो। अन्त